होइन, यस्तो छ, हामीले पनि बिजुलीमा भ्याट लगाउनुपर्छ भन्ने सुझाव इप्पानले नै दिएर आएको हो। गएको 3-4 वर्षदेखि इप्पानले हरेक वर्षको बजेटको सुझावमा विद्युतमा भ्याट लगाउनु पर्यो भनेर आएको हो। विद्युतमा भ्याट लगाउनु पर्यो भनेर हामीले किन भनेको हो भने विद्युतको उत्पादन लागत विद्युतमा भ्याट लगायो भने घट्छ। जस्तै के छ भने हामीहरूले 1 मेगावाटको आयोजना बनाउँदाखेरि 1 करोड 50 लाखदेखि 1 करोड 60 लाखसम्म भ्याट तिरेका हुन्छौँ। तर हामीहरूलाई भ्याटमा दर्ता गर्न नदिइसकेपछि हामीहरूले चाहिँ भ्याट क्लेम गर्न पाउँदैनौँ। हाम्रो भ्याट चाहिँ एक्सपेन्सेस हुन्छ। यदि हामीले बिजुलीलाई भ्याटमा दर्ता गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो एक्सपेन्सेस नभएर हाम्रो भ्याट रिटर्न हुन्छ, हाम्रो भ्याट क्लेम हुन्छ, भ्याट एडजस्टमेन्ट हुन्छ, होइन? भ्याट एडजस्टमेन्ट हुँदाखेरि चाहिँ हामीले अहिले 1 मेगावाट आयोजना 20 करोडमा बनाइरहेका छौँ भने हामीलाई 1.5 करोड भ्याट मिलान भयो भने हाम्रो आयोजनाको लागत 18.5 करोड हुन्छ। त्यसैले विद्युतमा भ्याट लगाउँदाखेरि विद्युतको उत्पादन लागत घट्छ। कुनै पनि वस्तुको उत्पादन लागत घटिसकेपछि त्यसको बिक्री मूल्य पनि अभियसली घटि नै हाल्छ। भनेपछि अन्ततः बिजुलीमा भ्याट लगाएर बिजुली महँगो हुने भयो भन्ने कुरा होइन, त्यस्तो हुँदैन। तर अहिले सरकारले जसरी बिजुलीमा भ्याट लगाएको छ त्यो चाहिँ उपभोक्ता मूल्यमा भ्याट लगाएको छ, विद्युतको खरिद मूल्यमा भ्याट लगाएको छैन। खरिद मूल्य भनेको चाहिँ विद्युत उत्पादन गर्ने कम्पनीहरू, जलविद्युत कम्पनीहरू, हामीहरू चाहिँ भ्याटमा दर्ता हुन नपाउने, त्यसैले गर्दाखेरि विद्युत प्राधिकरणले किन्ने बिजुलीको पर्चेजमा चाहिँ भ्याट लागेन, भ्याट तिर्नु परेन। विद्युत प्राधिकरणले आफ्ना उपभोक्ताहरू जो 50 युनिटभन्दा बढी उपभोग गर्छन् तिनीहरूलाई चाहिँ भ्याट लगाउने भनेपछि उसको बिक्री मूल्यमा मात्रै भ्याट लाग्यो। अहिले चाहिँ नेपाल सरकारले बजेट माध्यमबाट जे चिज लिएर आएको छ त्यसले चाहिँ एज अ विद्युत प्राधिकरणलाई भ्याट कलेक्टरको रूपमा मात्रै चाहिँ देखायो, होइन? त्यसले गर्दाखेरि अब विद्युत प्राधिकरण चाहिँ भ्याटमा दर्ता हुन्छ, तर विद्युत प्राधिकरणलाई विद्युत सप्लाई गर्ने हामी चाहिँ अहिले पनि भ्याटमा दर्ता हुन नपाउने भन्ने खालको कुरा चाहिँ सरकारले आर्थिक विधेयकमा ल्याएको देखिन्छ। तर अब यो चाहिँ के छ भने साउन पछाडि मात्रै कार्यान्वयन हुन्छ। यो कार्यान्वयन हुन समय लाग्छ कि आज हामी जेठको 20 गते छौँ। अब यो 50 दिनको छलफल पछाडि मलाई के लाग्छ भने सरकारले विद्युत उत्पादन गर्ने कम्पनीहरूलाई पनि भ्याटमा दर्ता गर्ने र विद्युत प्राधिकरण पनि भ्याटमा दर्ता हुने र विद्युत प्राधिकरणले पनि भ्याट बिल जारी गर्ने र हामीहरूले पनि भ्याट बिल जारी गर्ने प्राधिकरणलाई बेच्ने सेल्समा भन्ने कुरा भयो भने चाहिँ अन्ततः बिजुली महँगो हुँदैन। अन्ततः बिजुली फेरि, किनभने बिजुलीको उत्पादन लागत घट्छ र उत्पादन लागत घट्यो भने बिजुलीको बिक्री मूल्य पनि घट्छ। त्यसैले के हो भने यसको प्राइस एडजस्टमेन्ट गर्न सकिन्छ र भ्याट लगाउँदाखेरि सरकारलाई चाहिँ फाइदा हुन्छ। जस्तै के छ भने हामीहरूले कन्स्ट्रक्सन गर्दा चाहिँ अन्डर कन्स्ट्रक्सनको भ्याट एडजस्टमेन्ट एउटा पिरियडसम्म गर्छौँ। जब हाम्रो भ्याटमा 1.5 करोड 1 करोड 60 लाख हाम्रो एडजस्टमेन्ट भएपछि फर्दरली अपरेसनमा त ठुलो भ्याट हाम्रो आउँदैन, पर्चेजमा त भ्याट आउँदैन अपरेसनकोमा, भनेपछि सेल्स त हाम्रो 30 वर्षसम्म हुन्छ। भनेपछि अन्तिममा चाहिँ फेरि हामीहरूले भ्याट सरकारलाई तिर्छौँ, हाम्रो पर्चेजमा भ्याट हुँदैन, त्यसैले हामीले सेल्समा भ्याट तिरि नै रहन्छौँ। तर केही समय हामीलाई उत्पादन लागत घट्छ। त्यसले उत्पादन लागत घट्यो भने त बिक्री मूल्य घट्छ र अन्तिममा यसले चाहिँ के गर्छ भने सरकारलाई लङ टर्म राजस्व पनि उठाउन सपोर्ट गर्ने भयो र अर्को कुरा चाहिँ यसको चाहिँ उत्पादन लागत पनि घटाउने भयो। त्यसैले गर्दाखेरि बिजुलीको बिक्री मूल्यमा मात्रै लगाएको भ्याटले चाहिँ अहिले मान्छेलाई के भने बिक्री मूल्यमा मात्रै लगायो, उत्पादन लागत घटाएन भन्ने लागेको छ। तर उत्पादन लागत पनि घटाउने गरी उत्पादकहरूलाई पनि भ्याटमा दर्ता गर्न दियो भने चाहिँ फेरि यसको यो चाहिँ बिजुली महँगो होइन, बिजुली चाहिँ सस्तो हुन्छ। अहिलेसम्म चाहिँ के छ भने विद्युत उत्पादन गर्ने कम्पनीहरू भ्याटमा दर्ता हुँदैनन्, हामीहरू प्यानमा मात्रै दर्ता हुन्छौँ। हामीले भ्याट बिल जारी गर्दैनौँ, किनभने बिजुलीको बिक्रीको मूल्यमा आजका मितिसम्म भ्याट छैन नि त। त्यो विद्युत प्राधिकरणले पनि भ्याट बिल जारी गर्दैन, हामीले पनि गर्दैनौँ। अब यो बजेट पछाडि साउन पछाडि प्राधिकरणले भ्याट बिल जारी गर्छ 5% भ्याट राखेर, र हामीलाई चाहिँ भ्याटमा दर्ता गर्ने नपाउने हो कि पाउने हो भन्ने टुङ्गो भएको छैन। तर साउन पछाडि हामी पनि दर्ता गर्ने पनि हामीले पनि के गर्छौँ, भ्याट बिल नै जारी गर्छौँ। अनि हाम्रो सेल्स पर्चेज मिलान गर्दाखेरि एउटा समय पछाडि त फेरि के हुन्छ भने हाम्रो त भ्याट चाहिँ तपाईँलाई तिर्ने मात्रै आउँछ, हाम्रो एडजस्टमेन्ट आउँदैन नि त, किन हाम्रो त सेल्स बढी हुन्छ, पर्चेज हुँदैन। त्यसले गर्दाखेरि एउटा चाहिँ यो भ्याटको विषय यो हो। अर्को कुरो, अहिले नेपाल विद्युत प्राधिकरणका करिब 58 लाख ग्राहकहरू छन्, त्योमध्ये 6 लाख औद्योगिक ग्राहकहरू छन्। औद्योगिक ग्राहकहरूले किनेको बिजुली र आफ्नो एडजस्टमेन्ट गर्न पाइ नै हाल्छन्, प्राइस एडजस्टमेन्ट भइ नै हाल्छ। औद्योगिक ग्राहकलाई यसले खासै असर गर्दै गर्दैन। अब बाँकी रह्यो 51 लाख हाउस होल्डहरू होइन, 51 लाख हाउस होल्डहरूमध्ये पनि 30-31 लाख हाउस होल्डहरू चाहिँ आजका मितिसम्म 50 युनिटभन्दा कम खपत गर्छन्। भनेपछि जम्मा जम्मी रहन्छ 20-21 लाख। 21 लाख जति हाउस होल्डहरूलाई तपाईँको चाहिँ यसको चाहिँ के गर्छ भनेदेखि भ्याटको असर पर्छ। त्यो भ्याटबाट कति असर पर्छ त एउटा प्रति व्यक्ति खपतलाई भन्यो भने 50 युनिटसम्म फ्री नै छ, लाग्दैन। थप 50 युनिट बिजुली खपत गर्दाखेरि कति भ्याट लाग्छ त भन्दाखेरि 50 युनिटको मानिलिउँ 10 रुपियाँ पर युनिट हो भने कति हो? 500। अब त्यो सम्बन्धको त भ्याट नलाग्ने नै भइहाल्यो। अब थप 50 युनिट भनेको 100 युनिट खपत गर्नेले 1000 रुपियाँको बिल बिजुलीको पर्चेस गर्यो भनेदेखि यता 50%मा भ्याटै लागेन, बाँकी रह्यो 50%। 50%को भ्याटमा पनि भ्याट भनेको कति हो त भन्दा हामीले हेऱ्यौँ भने 25 रुपियाँ पैसा हो, 25 रुपियाँ हो होइन। त्यसमा पनि डिजिटल पेमेन्टबाट गऱ्यो भने घटाइदिने भनेर भनेको छ। भनेपछि तपाईँलाई मलाई लाग्छ 1000 रुपियाँको बिजुलीको बिल तिर्नेले चाहिँ तपाईँलाई 22 रुपियाँ 22.5 रुपियाँ पैसा थपिएर आउँछ उसको बिजुलीमा को बिलमा। भनेपछि 2000 रुपियाँ तिर्नेलाई चाहिँ 65-66 रुपियाँ पैसा थपिएर आउँछ होइन। अब भनेपछि 3000 तिर्नेलाई चाहिँ 120-25 रुपियाँ भएर आउँछ। भनेपछि त्यत्रो ठुलो होइन 3000 रुपियाँ बिल तिर्ने ग्राहक भनेको त 300 युनिट बिजुली उपभोग गर्ने ग्राहक हो नि। 300 युनिट बिजुली गर्ने ग्राहकलाई 125 रुपियाँ बढ्यो भने त्यो भनेको एउटा एक कप कफी हो कि। त्यसले ठुलो मूल्य नै वृद्धि गर्यो भने जुन हो हल्ला पिटाइ आयो नि त्यो चाहिँ होइन। खर्च भ्याट तिरेको पैसा त उहाँहरू त भ्याटमा दर्ता हुनुहुन्छ, उहाँहरू त भ्याट एडजस्टमेन्ट गर्न पाइ नै हाल्नुहुन्छ। हामी भ्याटमा दर्ता नहुने हामी मात्रै त हो नि, नभए त हरेक जब पनि भ्याटमा दर्ता छ उसले तिरेको भ्याट, पर्चेस गरेको भ्याट र सेल्स गरेको भ्याट बिचको ग्याप मात्रै पैसा तिर्ने हो नि त, बाँकी त एडजस्टमेन्ट हो नि। भनेपछि भ्याट एडजस्टमेन्ट गर्न पाउनेलाई प्रब्लम छैन, एडजस्टमेन्ट गर्न नपाउने हामीहरूलाई मात्रै हो नि त। त्यसैले हामीले पनि के भन्यो भने हाम्रो पर्चेसमा भ्याट लगाएको छ, हाम्रो सेल्समा पनि भ्याट लगाइदेऊ। हाम्रो सेल्समा भ्याट लगाएपछि नेपाल विद्युत प्राधिकरणले ग्राहकलाई बेच्ने भए पनि भ्याट लाग्छ भनेर हामीले बिजुलीमा भ्याट लाग्नुपर्छ भने हो नि त। त्यसैले भ्याट भनेको चाहिँ भ्यालु एडेडमा लाग्ने हो, त्यो चाहिँ एउटा हिसाबले ट्रान्सफर भएर आउँछ, अन्तमा अन्तिम उपभोक्ताले नै तिर्ने हो, अन्तिम उपभोक्ताले तिर्ने हो भ्याट भनेको होइन। त्यसैले भ्याटको फन्डामेन्टल चिज नबुझ्नेहरूले चाहिँ भने हो कि यो महँगो पर्छ भनेर। भ्याटमा रजिस्टर भएकाले भ्याट बिल काट्दाखेरि महँगो पर्दैन, किनभने त्यो भ्याट एडजस्टमेन्ट भएर आउँछ। यस्तो हुन्छ, हामीहरूले चाहिँ विद्युत उत्पादन गर्दाखेरि हामीहरूले चाहिँ अब उत्पादन लागत जोड्नु पऱ्यो नि त, यसमा के के लाग्छ भनेर हेर्दाखेरि यसको सिभिलको कम्पोनेन्ट होइन 30, 35, 40% जति सिभिल खर्च आउँछ यसमा। सिभिलमा हाम्रो भ्याटै हुन्छ, सिभिल कन्स्ट्रक्सनमा हाम्रो कन्ट्र्याक्टर भ्याटमा दर्ता हुन्छ र कन्ट्र्याक्टरले हामीलाई भ्याट बिलै दिन्छ भने सिभिलमा हाम्रो भ्याट हुन्छ। अब यसको रह्यो हाइड्रोमेकानिकल कम्पोनेन्ट। हाइड्रोमेकानिकल कम्पोनेन्ट भनेको 20% जति हुन्छ। त्यो हाइड्रोमेकानिकल कम्पोनेन्टमा चाहिँ के हुन्छ भने हामीले पाताल ल्यायौँ भने पातालाई लाग्दैन, भन्सार शुल्क 1%मा पाइन्छ। तर पातालाई ल्याएर यहाँ पाइप बनाउँदाखेरि जति यहाँ हामी पाइप बनाउने प्रोसेसिङ गर्छौँ त्यहाँ फेरि के हुन्छ भने तपाईँलाई त्यो म्यानुफ्याक्चररलाई हामीलाई फेरि भ्याट बिटै काट्छ, हामी त्यहाँ पनि भ्याट तिरेका हुन्छौँ होइन। अनि अब अर्को रह्यो हाइड्रोमेकानिकल इक्विपमेन्ट, त्यहाँ पनि 20%, 18-20% खर्च हुन्छ हाम्रो टोटल प्रोजेक्ट कस्टको। त्यसमा चाहिँ हामीलाई भन्सार छुटमा पाइन्छ, 1% भन्सार जम्मा तिर्दा र त्यसमा चाहिँ भ्याट छुट्छ। भनेपछि हामीलाई भ्याट नलाग्ने एमाउन्ट भनेको चाहिँ 30 to 30% जति, एराउन्ड 30% जतिमा हामी भ्याट लाग्दैन, 30 to 35%मा। त्योदेखि बाहेक भनेको हामीले कन्सल्टिङ सर्भिस लिन्छौँ, त्यहाँ पनि भ्याट लाग्छ। हामीले ढुवानी सामान होइन, तपाईँलाई हाम्रो सामान ढुवानी गर्छौँ, त्यहाँ पनि भ्याट लाग्छ। हामी चाहिँ अरू कन्स्ट्रक्सन मेटेरियलमा पनि हामी पैसा तिरेका नै हुन्छौँ, किनभने हामीहरूले त कन्ट्र्याक्टरले त हामीलाई के गरे हुन्छ भने हामीले त आफूले गर्ने होइन। जस्तै हाम्रो लोकल र मेटेरियल युज गरेर गिटी ढुङ्गा बालुवा बनायो भने त्यसको क्वान्टिटीमा त अन्तिममा के गर्छ हामीलाई कन्ट्र्याक्टरले भने भ्याट बिल नै जारी गरे हुन्छ। भनेपछि त अब हामी त के भने सिभिलमा त टोटल भ्याटै छ, ढुवानीमा भ्याट छ, कन्सल्टिङमा भ्याट छ, हामीले अरू सबै चिजहरू खर्च त भ्याटै खरिद गरेर हुन्छ, बाँकी रह्यो स्यालेरी मात्रै। अब स्यालेरीमा मात्रै भ्याट छैन भने चाहिँ हामी एउटा प्रोजेक्ट बनाउँदाखेरि हामीले 65%देखि 70% लागतमा हामीले भ्याट तिरेका हुन्छौँ होइन।
त्यो भनेको 1 मेगावाटको प्रोजेक्ट बन्यो भनेदेखि 13 करोडदेखि 14 करोडको हाम्रो कस्टमा 1 मेगावाटलाई 20 करोड प्रति मेगावाट राख्दाखेरि 13देखि 14 करोड हाम्रो भ्याटेबल हुन्छ। हाम्रो 13-14 करोडको 13% हामीले तिरेका हुन्छौँ होइन। भनेपछि त्यहाँबाट चाहिँ 1 करोड 50 लाख अथवा 1 करोड 60 लाख एमाउन्टको भ्याट हामीले चाहिँ तिरेका हुन्छौँ। फेरि यो कुरा हामीले चाहिँ के छ भने नेपाल सरकारले हामीलाई के गरेको भने आर्थिक वर्ष 71-72 सालको बजेटमा हामीलाई के भन्यो भने हामी चाहिँ एकमुष्ट 50 लाख प्रति मेगावाट भ्याट फिर्ता दिन्छौँ भन्यो। किनभने त्यतिखेर चाहिँ 1 मेगावाटको आयोजना बनाउँदाखेरि 15 करोड एभरेजमा राख्दाखेरि 15 करोडको 60% जतिमा भ्याट लाग्छ भनेपछि 9 करोड होइन। 9 करोड जतिको चाहिँ फेरि 9 करोडको चाहिँ 60% भ्याट तिरिन्छ नि त, भनेपछि 54 करोड 54 लाख आयो नि त होइन। 9 करोड 60% भने 54 लाख आयो। 54 लाखलाई सरकारले भन्यो 54 लाख 60 लाख नगर्नु, 50 लाख फ्ल्याट रेटमा हामी भ्याट फिर्ता दिन्छौँ भन्यो। त्यसैले जहिले जलविद्युत उत्पादकहरूले हामीले भ्याट फिर्ता पाएनौँ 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 भनेको थियौँ नि त। त्यो चाहिँ त्यतिखेर 15 करोडको लागत हुँदाखेरि 60% इस्टिमेटेड कस्टमा भ्याट लाग्छ। त्यो भ्याट लागेकोमा पनि चाहिँ हामीहरूले 13%ले गरेर तिर्दाखेरि चाहिँ अब यो यति पैसा तिरिन्छ भनेर निकालेको थियो होइन। तर अब भयो के भने 9 करोड अब सरकारले हामीलाई पैसा दिएन। अनि हामीले के भन्यौँ भनेदेखि ल हामीलाई त सरकारले आफ्नो खातामा गएको पैसा भ्याट फिर्ता त दिने नै भएन। जहिले कुरा गयो गर्नु गयो अर्थमन्त्रीसँग यो बजेटको कन्स्ट्यान्ट छ, यो भ्याट फिर्ता दिन सकिँदैन। पहिला दिन्छौँ दिन्छौँ, अर्को वर्ष दिन्छौँ, अर्को वर्ष दिन्छौँ भन्न थाल्नुभयो। अब लास्ट आएर कोभिड पछाडि के भन्न थाल्नु भने अब बजेट कन्सट्यान्ट छ, सरकारले राजस्व उठाउन सकिरहेको छैन होइन, इकोनोमिक एक्टिभिटी भएको छैन, हामी फिर्ता दिन सक्दैनौँ। फेरि एमाउन्ट पनि के भने 10 वर्षमा जति प्रोजेक्ट बन्यो नि त्यो भ्याट फिर्ताको एमाउन्ट ठुलो एमाउन्ट भएर आयो कि त्यो भएपछि अब सरकारले फिर्ता दिने स्थिति भएन। अनि हामीले नै सरकारलाई के सुझायो भने त्यसो भए बिजुलीको बिक्री मूल्यमा भ्याट लगाइदिउँ, त्यो त यो भ्याटको विवाद त रहेन नि भनेर हामीले सरकारलाई हामीले नै दिएको सुझाव हो, भ्याट लगाउँ। भ्याट लगाएपछि हामीले भ्याट क्लेम गर्ने कुरा भएन, भ्याट बिल जारी गरेपछि भ्याट बिलबाटै हाम्रो चाहिँ भ्याट एडजस्टमेन्ट भएर आइहाल्छ भनेर। त्यसैले भ्याटलाई हामीले आज एक्सपेन्सेस लेखिरहेछौँ। भ्याट दरमा दर्ता गर्न पायौँ भने हाम्रो एडजस्टमेन्ट नभएर एक्सपेन्सेस नभएर एडजस्टमेन्टमा आउँछ। एडजस्टमेन्ट हुनासाथ बिजुली सस्तो हुन्छ। होइन, जलविद्युत आयोजनालाई भ्याटमा दर्ता गर्न दियो भने त हामीले सबैले भ्याट बिल नै जारी गर्छौँ। अब भ्याट एडजस्टमेन्टको पिरियड चाहिँ सरकारले के दिन्छ भन्ने हो। जस्तै तपाईँलाई सरकारले आर्थिक वर्ष 70-71 को बजेटबाट हामीलाई भ्याट फिर्ता दिन्छु भनेको चिज फिर्ता नदिएकोले त्योभन्दा अगाडिका आयोजनाको हकमा चाहिँ हामी भ्याट एडजस्टमेन्ट दिँदैनौँ। तर जहिले हामीले 50 लाख भ्याट फिर्ता दिन्छौँ भनेर भनेको थियौँ तिनलाई हामी एडजस्टमेन्ट दिन्छौँ त भन्ला नि त सरकारले, किनभने उसलाई त सरकारले त दिन्छु भनेको चिज त हामीलाई दिएको छैन। ल ठिक छ, तपाईँहरूलाई हामीले दिन्छु भनेको 50 लाख चाहिँ 50 लाखसम्म चाहिँ एडजस्टमेन्ट गरिदिन्छौँ होइन। अहिलेसम्म भएकामा 50 लाखसम्म एडजस्टमेन्ट गर्छौँ। अब नयाँ प्रोजेक्टको हकमा चाहिँ भ्याट एडजस्टमेन्ट गरिदिन्छौँ। जसलाई 50 लाख दिन्छु भनेको थियो उसलाई 50 लाखसम्म मात्रै भ्याट मिलान गरिदिन्छु। नयाँ प्रोजेक्टको हकमा चाहिँ 50 लाख होइन कि हामी एज अ अब भ्याट एडजस्टमेन्टको 5 इयर्स 7 इयर्स 10 इयर्स पिरियडमा एडजस्टमेन्ट गरेर तिम्रो भ्याट तिम्रो सेल्स पर्चेज मिलाऊ भनेर त भन्ला नि त। त्यो एउटा डिमार्केसन राख्यो भने सेल्स पर्चेज मिल्ने एडजस्टमेन्टको टाइम आइहाल्छ। त्यो भनेको कन्स्ट्रक्सनको एडजस्टमेन्ट, प्रोजेक्ट कन्स्ट्रक्सनको पिरियडमा तिरेको भ्याटको एडजस्टमेन्टको लागि सरकारले एउटा टाइम बाउन्ड राखेर नयाँ प्रोजेक्टलाई पनि 5 वर्ष 7 वर्षको टाइम दिन सक्छ। पुराना प्रोजेक्टको हकमा पनि जतिखेरदेखि सरकारले म भ्याट फिर्ता दिन्छु भनेर भनेको थियो आर्थिक वर्ष 71-72 को बजेट, त्यो बजेट पछाडिकालाई चाहिँ यहीँबाट एडजस्टमेन्ट गरेर भनिदिन सक्छ नि त। होइन, यस्तो हुन्छ। जस्तै के छ भने हामीहरूले कहेको 10 वर्षदेखि बिजुलीको मूल्य बढाएको छैन। जस्तै 4 रुपियाँ 80 पैसा 8 रुपियाँ 40 पैसा एउटा फिक्स रेट छ नि, त्यो रेट बढाएको छैन। अब सबै वस्तुको मूल्य बढ्यो होइन, सिमेन्टको मूल्य बढ्यो, डन्डीको मूल्य बढ्यो, पाताको मूल्य बढ्यो, डिजेलको मूल्य बढ्यो, ढुवानीको लागत बढ्यो, लेबरको कस्ट बढ्यो, म्यानेजमेन्टको मान्छेको कस्ट बढ्यो, सबै बढ्यो नि त। तर के भएको छैन भनेदेखि बिजुलीको बिक्री मूल्य चाहिँ बढाएको छैन होइन। अब बिजुलीको बिक्री मूल्य नबढ्दाखेरि आयोजनाहरूमा आकर्षण घटेको छ होइन, लगानीबाट उचित प्रतिफल पाइँदैन। त्यसैले के भइरहेछ भने जलविद्युत आयोजना बनाएर आयोजनाहरूले सेयर होल्डरहरूलाई उपयुक्त डिभिडेन्ड बाँड्न सकिरहेका छैनन् होइन भनेर त अहिले बजारमा के छ भने फेरि हाइड्रो पावर प्रोजेक्टमा पैसा हालेपछि डिभिडेन्ड चाहिँ पाइँदैन भन्ने पनि छ नि त होइन। त्यो डिभिडेन्ड पाइँदैन भन्ने कुरालाई चाहिँ प्राइस एडजस्टमेन्ट भएर प्राइस घट्यो भनेदेखि त के हुन्छ भने फेरि डिभिडेन्ड पेड रेसियो त बढ्छ नै।
होइन? त्यसले यो लगानीलाई पनि आकर्षण बढाउँछ। र हामीले हिसाब गर्दाखेरि हिजो के गरेको भने भ्याट लाग्दैन भनेर हिसाब गरे नि त, 50 लाख प्रति मेगावाट भ्याट फिर्ता दिन्छ भनेर हामीले फाइनेन्सिङ एनालाइसिस गरे। त्यो नदिएपछि त त्यो त लसेज भयो नि, होइन? त्यो लस भएको कारणले पनि त हाम्रो प्रोफिटेबिलिटी घट्यो नि त। भनेपछि यो त प्रोफिटेबिलिटी बढाउँछ। प्रोफिटेबिलिटी बढायो भने के हुन्छ भन्दाखेरि तपाईँलाई लगानीमा आकर्षण बढ्छ, सेयर होल्डरले डिभिडेन्ड पाउँछन्। सेयर होल्डरले पाएको डिभिडेन्डबाट पनि फेरि के हुन्छ, ट्याक्स त आउँछ नि त गभर्मेन्टलाई, होइन? एकतिर छोडिदिए पनि अर्कातिरबाट अन्त फेरि तपाईँलाई आउने त ट्याक्स त गभर्मेन्टलाई आइ नै हाल्छ। हो, एकदमै सही प्रश्न गर्नुभयो। जस्तै के छ भने विद्युत नीति 2058मा के भनेको छ भने विद्युतलाई सर्वसुलभ, गुणस्तरीय, भरपर्दो सेवाको रूपमा विकास गर्ने, सर्वसुलभ, गुणस्तरीय र भरपर्दो भनेको छ, होइन? त्यो गुणस्तरीय बिजुली भनेको जतिखेरै आउनु पर्यो, होइन? बिजुली जानु भएन क्या, झ्याप हाम्रो जान्छ नि, होइन? त्यो चाहिँ के भने त्यसको लागि त के गर्नु पर्यो भने हाम्रा सब स्टेसनहरू, हाम्रा ट्रान्समिसन लाइनहरू, हाम्रा वितरण लाइनहरूलाई बनाउनु पर्यो नि त, होइन? बनाउनु पर्यो नि त। सर्वसुलभ, गुणस्तरीय र भरपर्दो भने बिजुली सबैको पहुँच पनि हुनु पर्यो, तर कस्तो बिजुलीमा पहुँच हुनु पर्यो भने गुणस्तरीय र भरपर्दो बिजुली पहुँच हुनु पर्यो भन्ने छ। त्यो सबै नेपाली जनतालाई पुर्याउने, त्यसका लागि के के गर्ने त? बिजुली सर्वसुलभ, भरपर्दो र गुणस्तरीय बिजुली नेपाली जनतालाई उपलब्ध गराउनका निम्ति के के गर्ने भन्ने पनि त्यो विद्युत नीतिमै छ। त्यो के छ भनेदेखि बिजुलीमा निजी क्षेत्रले ल्याउने, तर निजी क्षेत्र लिएर आउँदाखेरि यसको लागत घटाउन, बिजुलीलाई कम्पिटेटिभ बनाउन के गर्ने भन्दाखेरि बिजुली आयोजना बनाउँदाखेरि स्वदेशमा उत्पादन नहुने सामग्रीहरू, जस्तै अघि भन्यौँ नि हामीले हाइड्रोमेकानिकल, इलेक्ट्रोमेकानिकल इक्विपमेन्टको आयात गर्दाखेरि भन्सार 1%मा लिने भन्सार छुट दिने, भ्याट नलगाउने, बिजुलीलाई भ्याट नलगाउने, होइन, विद्युतलाई भ्याट नलगाउने र बिजुलीको सेल्समा भ्याट नलगाउने भने र त्यतिखेर भनियो र तपाईँलाई बिजुलीलाई सस्तो बनाउने। अनि अर्को चाहिँ के छ भने सरकारले बिजुलीका लागि चाहिने, आयोजनाका लागि चाहिने जग्गा उपलब्ध गराइदिने, होइन? तर त्यो कार्यान्वयन भएन नि, होइन? त्यो कार्यान्वयन भएको भए बिजुली सस्तो हुन्थ्यो। जस्तै अहिले सरकारले के गरेको छ, लिजको प्राइस बढाइदिएको छ, स्थानीय जनताले जति भन्यो त्यति पैसा हामीले तिर्नु परेको छ, मार्केट प्राइसको 10 गुणा 20 गुणा, होइन, त्यो प्राइस पैसा तिर्नु परेको छ। अब वनको जग्गा चाहिँ के छ भने सरकारी जग्गाको लिज पनि तिर्नु परेको छ, त्यही लिज तिरेको जग्गा बराबरको जग्गा किनेर सरकारलाई दिनु पनि परेको छ, त दिएको जग्गामा रुख पनि रोपिदिनु परेको छ, 5 वर्ष हेरचाह गर्ने पैसा पनि दिनु परेको छ। त्यति मात्रै दिएर पनि भएको छैन, फेरि सरकारलाई इन्भाइरोमेन्टको पोल्युसन सम्बन्धी शुल्क पनि सरकारले लगाएको छ, होइन? त्यो पोल्युसन शुल्क पनि हामीले तिर्नु परेको छ, सरकारलाई रोयल्टी पनि तिर्नु परेको छ, सरकारलाई प्रफिट पनि तिर्नु परेको छ। भनेपछि त तपाईँलाई सरकारले लिने पैसा चाहिँ बढाएको छ। अनि फेरि के गरेको छ भने पहिला हामीलाई के थियो भने रिपेयर एन्ड मेन्टेनेन्समा लाग्ने सामग्री आयात गर्दाखेरि हामीलाई छुट थियो, फेरि त्यो छुट पनि हटाइदिएको छ। आयोजना एकचोटि बनाइसकेपछि बिग्रिन्छ नि त, त्यो बिग्रिएपछि त्यसको रिपेयर एन्ड मेन्टेनेन्सको लागि हामीले भन्सार छुट पाउँदैनौँ, त्यो भन्सार छुटको सुविधालाई पनि हटाइदिएको छ, होइन? अब त्योदेखि बाहेक त ओभरअल प्राइस पनि बढायो नि, त्यसले गर्दाखेरि बिजुली सस्तो बनाउनु भने त यी चिज हटाइदिनु पऱ्यो नि, होइन? बाध्य हुने शुल्क, तपाईँलाई रिपेयर एन्ड मेन्टेनेन्समा लाग्ने भन्सार, होइन, यी हटाउनु पऱ्यो नि त। अथवा तपाईँलाई यतापट्टि लिज पनि तिर्ने, किनेर जग्गा पनि दिने, जग्गा मात्रै किनेर दिने होइन, रुख रोप्ने, रुख रोप्ने मात्रै होइन कि त्यो रुख काटेको छ नि, रुख काटेको पनि पैसा तिर्ने, रुखको प्रति स्क्वायर वर्ग मिटरमा निकालेको हुन्छ, क्युबिक मिटर फिटमा निकालेको हुन्छ हिसाब, रुखको हिसाब, रुखको क्युबिक फिटको पैसा पनि हामी त रुख त किने होइन नि, अनि हामीलाई क्युबिक फिटमा रुख लिन्छ, पैसा लिन्छ हामीसँग, होइन? अनि त्यो अनि के गर्छ भने त्यो चाहिँ तपाईँलाई सम्बन्धित कार्यालयले अनि त्यो रुखलाई चाहिँ टेन्डर गरेर बेच्छ कि, हामीसँग पनि लिन्छ अनि टेन्डर गरेर पनि बेच्छ कि, टेन्डर गरेर बेच्ने त्यो पैसा हामीलाई दिनु पऱ्यो नि, होइन? भनेपछि कसरी बिजुली सस्तो बनाउने भन्ने होइन कि कसरी बिजुली महँगो बनाउने भन्ने एक्टिभिटी गरिरहेको छ क्या सरकारले। अरू कुराहरूमा बिजुली महँगो बनाउने एक्टिभिटी जस्तै ट्रान्समिसन लाइन, पहिला के थियो भने 33 केबीको ट्रान्समिसन लाइनको पोल गाड्दाखेरि पैसा तिर्नु पर्दैन थियो, तिर्नुपर्ने। 132को पहिला राइट अफ वेको पैसा तिर्नु पर्दैन थियो, त्यो पोलको मात्रै तिर्नु हुन्थ्यो, अहिले राइट अफ वेको पैसा तिराउने होइन। त्यसले त कस्ट बढाउँछ नि। बिजुलीको लागत घटाउने कुरा होइन, बढाउने कुरा गरिरहेछ नि त सरकारले। त्यसैले भ्याटबाट चाहिँ लागत घट्छ, भ्याट एडजस्टमेन्ट हुन्छ, उत्पादन लागत घट्छ। नेपाल विद्युत प्राधिकरण पनि भ्याटमा दर्ता भयो भने उसले बनाएका आयोजनाको पनि उसले खरिद गरेको भ्याट त एडजस्टमेन्ट हुन्छ नि त। ओभरअलमा प्राधिकरण बिजुलीलाई भ्याटेबल बनाउँदा लागत चाहिँ घट्छ, तर बिजुलीको यो मात्रै छैन नि त लागत, अघि मैले भनेका लागतहरू छन्, तिनीलाई त घटाउनु पर्यो। त्यो चिजमा चाहिँ हाम्रो ध्यानै गएको छैन। अनि उहाँले भन्न खोजेको चाहिँ यस्तो होला, उहाँले भन्न खोजेको चाहिँ के भने ट्याक्स प्रोग्रेसिभ हुनुपर्छ। प्रोग्रेसिभ ट्याक्स भनेको चाहिँ के भने जसले बढी उपयोग गर्छ त्यसले कम शुल्क तिर्ने होइन। किन त्यो हुनु पर्यो भने बिजुलीको हकमा, किन भन्दाखेरि हाम्रो बिजुली आन्तरिक उत्पादन हो, हामीले आन्तरिक उत्पादनको बजार बढाउनुपर्छ र हामीले बिजुलीको उपयोग बढाएर पेट्रोलियम प्रोडक्टको उपयोगलाई घटाउनुपर्छ। भनेपछि त हामीले बिजुलीमा प्रोग्रेसिभ, जसले धेरै बढी बिजुली खरिद गर्छ त्यसलाई बढी सहुलियत र सुविधा दिने हो, अनि पो विद्युतको खपत बढ्छ त। तर यो 50 युनिटभन्दा बढी खपत गऱ्यो भने चाहिँ भ्याट लगाउँछु भनेपछि चाहिँ अब यो खपत गर्नलाई निरुत्साहित गर्छ भन्ने उहाँले भन्नुभयो। जस्तै कि त्यो भनेको के हो भने अब 49 युनिट खपत गर्छ मान्छेले भ्याट तिर्नु पऱ्यो भनेर किन 50 51 गर्छ भन्न खोज्नुभयो होला होइन। तर यसको भ्याट चाहिँ जुन 5% भ्याट तिर्दाखेरि त्यत्रो ठुलो मार चाहिँ पर्दैन, यसले रूपान्तरणमै असर गर्ने होइन एउटा। अर्को कुरो नि औद्योगिक ग्राहकलाई ट्रान्सफर हुन्छ। अब बाँकी रह्यो हाउस होल्ड, 21 लाख हाउस होल्ड, यसको हकमा चाहिँ के हुन्छ भनेदेखि अघि मैले भने नि प्राइस एडजस्टमेन्ट, हामीले प्राइस एडजस्टमेन्टको माध्यमबाट हामीले लगाएको भ्याटलाई पनि एडजस्ट गर्न सक्छौँ। जस्तै उत्पादन लागत घट्यो भने त यसको त बिक्री लागत पनि घट्छ नि त प्राइस एडजस्टमेन्टले पनि। त्यसैले के हो भने ट्याक्स अथवा भ्याट लगाएर महँगो भयो भने प्राइस घटाइदियो भने त फेरि एकै ठाउँमा आइपुग्ला नि त। अब अघि हामीले भन्यो नि 100 युनिट बिजुली बाल्ने मान्छेले 1000 रुपियाँ तिर्थ्यो भने उसले जम्मा जम्मी 22, 22.5 22 रुपियाँ पैसा, 100 22.5 रुपियाँ पैसा तिर्दो रहेछ भ्याट होइन। होइन, अब 100 युनिटको त्यति त आउँदो रहेछ नि त भ्याट भनेपछि यो त ठुलो कुरा भएन नि त होइन, यो ठुलो चिज भएन। तर यसले नै चाहिँ रूपान्तरणमा असर गर्ने होइन। जस्तै 300 युनिट बिजुली खरिद गर्नेले पनि तपाईँको चाहिँ 300 युनिट भने 3000 हो, 3000 खपत गर्नेले पनि 200 रुपियाँ जति पनि तिर्नु पर्दैन क्या। त्यो त ठुलो कुरा भएन नि त। यसले जस्तै 300 युनिट बिजुली खपत गरेको घरमा चाहिँ एसी पनि चल्छ, इलेक्ट्रिक भेहिकल पनि चार्ज भइरहेको हुन्छ, वासिङ मेसिनहरू पनि चलि नै रहेको हुन्छ मासिक 300 युनिट खपत गर्नेकोमा होइन। एउटा दुईवटा एसी चलाएको हुन्छ। अब 5वटा 6वटा एसी राख्ने हो भने चाहिँ 500 युनिट खपत हुन्छ। एउटा चाहिँ तपाईँलाई वासिङ मेसिन, एउटा तपाईँलाई के अरे भाँडा धुने डिसवासर होइन, अनि तपाईँलाई इन्डक्सन चुलो, अनि एउटा इलेक्ट्रिक भेहिकल, यो सबै गऱ्यो भनेदेखि चाहिँ तपाईँलाई अब भनौँ न त्यो गऱ्यो भने 5-6 हजार रुपियाँ महिनाको बिल आउने हो। त्यति गर्ने भनेको त फेरि मध्यमवर्ग होइन नि। फेरि सरकारले के गरेको छ भन्दाखेरि लोवर क्लास त होइन नि त, घरमा एसी हुने, घरमा वासिङ मेसिन हुने, घरमा डिसवासर हुने, घरमा इन्डक्सन चुलो हुने, माइक्रो ओभनहरू हुने, एउटा इलेक्ट्रिक भेहिकल हुने होइन, त्यो त लो क्लासको होइन। त्यो त तपाईँलाई नेपालको कन्टेक्स्टमा त त्यो तपाईँलाई हायर मिडल क्लास हो, मिडल क्लास पनि हायर मिडल क्लास, सबै नेपाली मिडल क्लासमा पनि तपाईँलाई यो सुविधा त छैन नि। हायर मिडल क्लास हो, ल अप्पर क्लास नभनौँ, हायर मिडल क्लास हो। हायर मिडल क्लासलाई त फेरि सरकारले के गरिदिएको छ भन्दाखेरि छुट दिएको छ नि त होइन। 5 लाख रुपियाँ इन्कममा 10 लाख बनाइदिएको छ, 7 लाखलाई 15 लाख बनाइदिएको छ, त्यसबाट दिएको छुट छ नि। त्यत्रो पाएको छुटबाट 1-2 सय रुपियाँ बढी तिर्दा त के फरक पर्छ त? त्यो त फरक पर्दैन नि त। के हुन्छ भने आखिरी रिसोर्सेस भनेको सरकार चलाउने मान्छेलाई पनि स्रोत चाहिन्छ नि। काहीँ न काहीँबाट 14 खर्ब 15 खर्ब त जुटाउनु पर्ने छ नि त यो गभर्मेन्टलाई राजस्व होइन। भनेपछि त यतातिर दिएको छुट यतातिरको उपभोगबाट लिन खोजे होला नि त होइन। खल्तीमा पैसा हाल्यो उपभोग गर्छ, उपभोग भएपछि ट्याक्स उठ्छ भन्ने त हो इकोनोमीमा होइन। त्यसैले गर्दाखेरि उपभोगको वृद्धिको माध्यमबाट ट्याक्स उठाउन खोजे होला। त्यसैले यो मिडल क्लास हायर मिडल क्लासलाई लगाएको ट्याक्सले यदि सानो एमाउन्टको ट्याक्सले चाहिँ त्यो ऊर्जा रूपान्तरणमै असर पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।